सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
परमेश्वरले इस्राएलीहरूलाई त्यागिदिनुभयो। काठमाडौँ उपत्यकामा गाई पाल्नेहरूको निम्ति गाईको बाछा घाँडो हुन्छ। जब दुध छुटाउनु पर्ने समय आउँछ तब बाछोको कुनै काम हुँदैन। त्यसैले बाछोको धनीले त्यसलाई छाडा छोडिदिन्छ। यदि कसैले लान्छु भन्यो भने त्यसलाई 100 रुपैयाँमा नै बेचिदिन वा सित्तैमा दिन पनि ऊ हिचकिचाउँदैन। परमेश्वरको निम्ति इस्राएलीहरू यही गाईको बाछो जस्तो काम नलाग्ने भएको थिए। परमेश्वरले गर्नुभएको कामलाई तिनीहरूले बुझेनन्। जे परमप्रभुको दृष्टिमा खराब थियो इस्राएलीहरूले त्यही गर्न लागे र बाल देवतालाई पूजा गर्न लागे। तिनीहरूले परमप्रभुलाई त्यागेर बाल र अस्तोरेत देवताहरूलाई पुजे। त्यसैले परमप्रभुले आफ्नो क्रोधमा तिनीहरूलाई डाकुहरू र लुट्नेहरूको शिकार तुल्याउनुभयो। उहाँले तिनीहरूलाई तिनीहरूका वरिपरिका शत्रुहरूको हातमा सित्तैमा बेचिदिनुभयो। न्यायकर्ता 2:10-14 मा यहाँहरूले पढ्न सक्नुहुनेछ। यिनै कुराहरू सम्झँदै भजन 44 का लेखकले परमेश्वरको सामु बिलौना गरेका छन्। यदि हामी परमेश्वरको बाटोमा हिँड्दैनौँ र उहाँको निम्ति कामलाग्दो जीवन जिउँदैनौँ भने उहाँले हामीलाई पनि त्यागिदिनुहुनेछ। तब हामी पनि भजन लेखकले भने जस्तै गिल्लाको पात्र बन्नेछौँ अनि शर्मले हामीलाई ढाक्नेछ। हामीले घरमा प्रयोग गरिरहेको सोफा बिग्रियो भने हामी कसैलाई दिन्छौँ, तर लाने मान्छेलाई पनि त्यो काम लाग्ने हुँदैन। त्यसैले उसले त्यसलाई जलाएर आगो ताप्छ। यस्तो अवस्था नहोस् भनेर हामी प्रार्थना गरौँ र उहाँको निम्ति कामलाग्दो बनौँ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।